नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला र एउटा सेयर पनि गरिदिनु होला है त। आज म दमौली बजारको प्रहरी कार्यालय अगाडिबाट चाहिँ माथितर्फ पिच गर्ने काम सुरु भएको छ। त्यो भिडियो तपाईँहरूलाई मैले देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। पिच चाहिँ सुरु भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। निकै तीव्र गतिमा काम भएको छ। दिन प्रतिदिन हामीले पिच गरेको देख्न सक्छौँ। हिजो छाडी अस्ति पनि पिच भएको थियो र हिजो चाहिँ यो जुन यो ग्राभल गरेको ठाउँमा चाहिँ अलकत्रा छर्किने मात्रै काम भएको थियो। त्यो दृश्य चाहिँ मैले बनाइनँ। तर आज फेरि यो दमौली बजार जुन यो प्रहरी कार्यालय तनहुँ, जिल्ला प्रहरी कार्यालय तनहुँको अगाडिबाट चाहिँ फेरि पिच माथितर्फ तीव्र गतिमा गएको हामी देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ दमौली बजार यति बेला निकै सुन्दर देखिएको छ। म यति बेला तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडिबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। निकै सुन्दर बनिरहेको छ र काम चाहिँ तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। कालोपत्रे भइरहेको छ। अब लगभग मादी नदीको पुलसम्म झन्डै 10 दिनसम्म चाहिँ पुग्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो आएको मेसिनले चाहिँ चिल्लो बनाउने काम गरेको छ। तपाईँहरूले देखिरहनु भएको छ, यसले एकदम चिल्लोपन गराउँछ। यहाँ दाईहरूले त्यो पोछाबाट चोप्दै, कालोमा चोप्दै, त्यो अलकत्रामा चोप्दै चिल्लो बनाइदिनु भएको छ, हामी देख्न सक्छौँ। यो सानो लोडर आएको छ, हेर्न सक्नुहुनेछ। यो निकै सानो छ। यो सानो लोडरले चाहिँ त्यो छेउछाउको अलिकति रहेको धुलोले पिस्न नसकेको सानो सानो कुराहरू चाहिँ यो लोडरले चाहिँ पिस्ने गर्छ है। यहाँ चाहिँ काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। अलिकति यो फराकिलो ठाउँ छ, यसले पुर्याउन नसकेको भएर चाहिँ मान्छेले चाहिँ बेल्चाबाट चाहिँ हाल्नुभएको छ। त्यहाँ थोरै पातलो भएर यति बेला हामी देखिरहेका छौँ। यति बेला हामी ठ्याक्कै दुर्गा मन्दिर आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ, यो दुर्गा मन्दिर हो। हामी ठ्याक्कै दुर्गा मन्दिरको अगाडि आइसकेका छौँ। अब कहाँसम्म पुग्छ यो पिच तपाईँहरूलाई मैले देखाउनेछु।
भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी यो माथितर्फ जाँदैछौँ, मादी नदीको पुलतर्फ जाँदैछौँ र यो चाहिँ पहिलो कालोपत्रे हो है। यो साइडमा चाहिँ कालोपत्रे चाहिँ पहिलो हो। यो तपाईँ देख्न सक्नुहुन्छ, यो अलकत्र हो। यो अलकत्र पछाडिको चाहिँ पहिलो स्टेप कालोपत्र है। यो दृश्य चाहिँ मादी नदीतिरको हो। हामी यहाँबाट पनि देख्न सक्छौँ मादी नदीको पुल। यतापट्टि चाहिँ अलकत्र ओछ्याउने काम भएको छ। हामी देख्न सक्छौँ काम चाहिँ लगभग सबै सकिसकेको छ। अब चाहिँ अगाडि हेर्नुहोस् त, त्यहाँ चाहिँ अलकत्र ओछ्याउने काम भइरहेको छ। ग्राभेल सकिसकेको छ, ग्राभेल गरेर लोडरले थिचिसकेको छ भने यति बेला हामी अगाडि देख्न सक्छौँ एकदम तीव्र गतिमा काम भएको दृश्य हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ अलकत्र ओछ्याउने काम भएको छ। यति बेला हामी नगरपालिका थोरै अगाडि अथवा जिल्ला प्रहरी कार्यालयबाट बिच सेन्टरबाट चाहिँ यो पिच सुरु भएको छ, जुन यो पहिलो स्टेप हो यहाँबाट चाहिँ। भने यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो दमौली बजार, यो देखिएको यो सडक, यो चाहिँ कालोपत्र भइसक्यो, यो अन्तिम स्टेसनमा भइसक्यो र फाइनल भइसकेको छ। अब केही समयमा चाहिँ यहाँ एरो लाउने काम पनि हुन्छ। त्यो पनि तपाईँहरूलाई देखाउने छु भने आज यो चाहिँ कालोपत्र गरेको केही दृश्यहरू मैले देखाइरहेको छु। यति बेला यहाँबाट सुरु भएर मादी नदीको पुलसम्म जानेछ। यो एकतर्फतिर लगभग आधा काम सकिसकेको छ भने अहिले अर्कोतर्फतिर काम भइरहेको हामी दृश्य देख्न सक्छौँ। निकै सुन्दर बनिरहेको छ दमौली बजार। पछिल्लो समयमा हामी देख्न सक्छौँ दमौली बजारलाई पनि एउटा नमुना बजारको रूपमा पनि हामी लिन सक्छौँ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, निकै सुन्दर देखिएको छ यो दमौली बजार र यति बेला काम धमाधम भएको दृश्य हामी देख्न सक्छौँ। यसरी टिप्परमा चाहिँ अलकत्राहरू बनाएर लिएर आइन्छ, सामानहरू बनाएर ल्याइन्छ र यो मेसिनमा खनाइन्छ। अनि यस मेसिनबाट चाहिँ खनाइसके पछाडि यो तलपट्टि यो मेसिनबाट चाहिँ विस्तार हुन्छ। यसले चाहिँ मजाले विस्तार गर्छ।
र लोडरले पेल्ने गर्छ। अहिले तपाईँलाई देखाइरहेको छु। तपाईँले देखिरहनु भएको छ यति बेला चाहिँ दुर्गा मन्दिरसम्म यो कालोपत्र गरेर सकिसकेको छ र अब यो दमौली बजारबाट चाहिँ मादी नदीतर्फ जाँदैछ यो कालोपत्रको काम। र के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।